प्रतिनिधि सभा सहित प्रदेश सभाहरूमा हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता। सत्तारूढ नेकपा र प्रतिपक्ष काङ्ग्रेस बीच नै प्रतिस्पर्धा, पोखरामा विस्फोट। अफ्ताब आलमको थुन्सेक बहस भोलि पनि चल्ने। 3 दिन लगाएर अदालतले बयान लियो। 51 प्रश्नमा आलमको इन्कारी बयान। वर्षौंदेखि चलाइरहेको नक्सा जारी गरेको भारतीय विदेश मन्त्रालयको दावी। नेपालसँगको सीमा समस्या छलफलबाटै समाधान खोज्ने भनाई। भारतले नेपालको भूमि मिच्ने गरी जारी गरेको नक्सा अमान्य भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाको भनाई। नेपालको 1 इन्च भूमि गुम्न नदिने दावी। प्रधानमन्त्रीकै अध्यक्षतामा राष्ट्रिय परिषद गठन हुने। परिषदलाई नियमन र व्यवस्थापनको क्षेत्राधिकार सहितको शिक्षा नीति ल्याइयो। देशका अधिकांश स्थानमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। पश्चिमी वायु र अरब सागरमा विकसित शक्तिशाली चक्रपातको आंशिक प्रभाव नेपालमा पनि। भारतसँग सीमा जोडिएका प्रदेश 2 का जिल्लाहरूमा सूर्य नेपालका नाममा धुम्रपानजन्य नक्कली उत्पादनको बिगबिगी बढ्यो। प्रहरीले ध्यान नदिएको सूर्य नेपालको गुनासो। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन विज्ञापन एजेन्सीहरूलाई सरकारको आग्रह। संस्थामा आबद्ध नहुने कम्पनीहरूलाई नवीकरण नगर्ने चेतावनी। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आउने बैंकर्स सङ्घको प्रतिबद्धता। मङ्सिर 13 गतेसम्म सूचीकृत हुन श्रम मन्त्री विष्टको आग्रह। शेयर बजारमा परिसूचक नेप्से बिहिबार पनि घट्यो, कारोबार रकममा भने उच्च वृद्धि। गत शुक्रबारदेखि घट्दै आएको सुनको मूल्य बिहिबार प्रति तोला 400 रुपियाँले बढ्यो, तोलाको 70,600मा कारोबार। म्यानमार विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल सम्पन्न। नेपाल घरेलु टोली म्यानमारसँग 3-0 गोल अन्तरले पराजित। एमसीसी विरुद्धको 3 दिवसीय खेलको पहिलो पारीमा नेपाल 153 रनमा समेटियो। सन्दीप लामिछानेले बनाए 39 रन। र ट्विटरका 2 कर्मचारीलाई साउदी अरबमा जासुसी गरेको आरोप, एफबीआई समक्ष गलत बयान दिएको उल्लेख।